अब आजको बैठक हामीले बसिसकेपछि हामीले छलफल गऱ्यौँ केही कुराहरूमा। अब अहिलेको परिवर्तित अवस्थामा चाहिँ हामी कसरी जान्छौँ, भविष्यमा कसरी जान्छौँ भन्ने सम्बन्धमा हामीले पहिले कार्ययोजना बनाएका थियौँ। कार्ययोजना बनाइसकेपछि अहिले अलिकति समय पनि चेन्ज भयो। चेन्ज भइसकेपछि परिवर्तित अवस्थामा हामी कसरी जाने र त्यो कार्ययोजनाहरू कसरी चाहिँ अगाडि बढाउने भनेर छलफल गर्छौँ र छलफल गरेका छौँ। र त्यो कार्ययोजना चाहिँ अब हामी ड्राफ्ट गर्छौँ। ड्राफ्ट गरिसकेपछि फेरि हामी छलफलमा ल्याउँछौँ र अनुमोदन गर्छौँ र हामीले चाहिँ कार्ययोजनामा केही कुरा राख्ने, केही कुरा नराख्ने भन्ने कुरा चाहिँ अब हामी आउँदो भविष्यमा चाहिँ छलफल गर्छौँ। अब एउटा विषय त हाम्रो पहिले नै निरन्तर चलिरहेको विषयहरू छ। हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरूको सम्बन्धमा, निर्वाचनको आयोगको सम्बन्धमा, आयोगहरूको सम्बन्धमा, पुनरावलोकनको सम्बन्धमा, संविधानको सम्बन्धमा, संविधानका केही बुँदाहरूको सम्बन्धमा पनि हामीले विगतमा धेरै छलफलहरू गरेका थियौँ। तर अब परिवर्तित अवस्थामा हामी कसरी जान्छौँ भनेर हाम्रो फोकस भनेको चाहिँ अब निर्वाचन कसरी निर्वाचनमा शान्ति सुरक्षाहरू कसरी हुन्छ, के हुन्छ, अनि त्यसै गरी अब यो अहिले हाम्रो राष्ट्रिय सभाको चाहिँ अब माघ 11 गते निर्वाचन हुन्छ, त्यसको अवस्थाहरू कस्तो छ, के छ, शान्ति सुरक्षाको विषयमा के छ, त्यो सम्बन्धमा पनि हामी सरकारसँग बुझ्ने प्रयास गर्छौँ। र निरन्तर भइरहेको बजेटहरूको सम्बन्धमा पनि धेरै बजेटहरू कटौती भएको छ, के भएको छ, त्यो सम्बन्धमा पनि सरकारलाई चाहिँ ध्यान आकर्षण गराउने र त्यो कटौतीका आधारहरू के के हो भनेर सरकारसँग चाहिँ सोध्न प्रयास हामी गर्छौँ। अब राष्ट्रिय सभाको अध्यक्षले यो यसको लागि चाहिँ सामान्यज्यूले पहल गरिरहनु भएको छ र यो पहल निरन्तरता छ। अनि समितिका सभापतिज्यूहरूसँग पनि बसेर चाहिँ उहाँले छलफल गर्नुभएको छ र यो सैद्धान्तिक रूपमा चाहिँ अब राष्ट्रिय सभाको चाहिँ बैठक बस्नै पर्ने हुन्छ र यो सैद्धान्तिक रूपमा बस्नुपर्ने भएको हुँदा संविधानमा पनि त्यो व्यवस्था भएको हुनाले यो चाहिँ बस्छ भन्ने हामीलाई चाहिँ विश्वास छ।